हिंसामा परेका महिला तथा बालबालिकाहरूलाई उद्धार गरेपछि उनीहरूलाई पुनर्स्थापना गर्नमा समस्या भएको एक कार्यक्रमका सहभागीहरूले बताउनु भएको छ। कञ्चनपुरमा रहेको गैर सरकारी संस्था साथीले आयोजना गरेको सरोकारवाला निकायसँगको छलफलमा सहभागीहरूले उद्धार गरेर ल्याएर सेफ हाउसमा राखिए पनि पछि गएर उनीहरूको पुनर्स्थापना, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा समस्या हुने गरेको बताएका हुन्। सशक्त महिला समृद्ध नेपाल परियोजना अन्तर्गत साथी संस्थाले आयोजना गरेको उक्त कार्यक्रममा लैङ्गिकतामा आधारित हिंसाहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। कार्यक्रमका प्रमुख अतिथि एवं भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखकले मानव जाति नै अहिले असुरक्षित भएको अवस्थामा विभिन्न हिंसामा परेका, यौनजन्य हिंसामा परेका सबैलाई कानुनी रूपमा सशक्त बनाउन, कार्यान्वयनमा ल्याउन सबैले एकजुट भएर लाग्नुपर्ने बताउनुभयो।
बैठक चाहिँ राख्नु भएको छ साथी संस्थालाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। यी बैठकहरू हामीले समय समयमा राखिराख्नुपर्छ। केही कुराहरू हाम्रा चाहिँ भएका गतिविधि, हाम्रा जिल्लामा, हाम्रा पालिकामा भएका नराम्रा गतिविधिलाई चाहिँ हामीले चाहिँ सुधार्नको निमित्त पनि बैठक राख्नु अति आवश्यक हो। यस्ता किसिमका बैठक फेरि पनि हामी राखौँला। र त्यसै गरेर आज महिला भन्नुभयो मानव जाति भन्छु, मानव जाति लगायतको सम्पूर्ण चाहिँ असुरक्षित भएको, विशेष गरेर महिला भएको भएर मात्रै नभएर महिलाको हक र अधिकार हामीले धेरै ठाउँमा बलात्कृत भएका महिलाहरू पनि देखेको अवस्था पनि भएको कारणले पनि मैले भन्न चाहेँ। र अहिले चाहिँ घरेलु हिंसामा पर्ने हामी न्यायिक समितिमा पनि हेरिराखेको छु, त्यहाँ पनि आएको देखेको छ। र घरेलु हिंसामा परेका, यौन हिंसामा परेका अनि कुनै पनि ठाउँमा लैङ्गिक हिंसासम्ममा चाहिँ एकदमै परेका महिलाहरू हामीले देख्दा पनि कहीँनिर त एकदमै दुःखदायी घटना पनि छन्। सिडिओ साहबले भनेको कुरालाई मैले जोड्न चाहेँ। एउटा कुरा, कानुन त बन्यो, कानुन बनेको वास्तवमा कानुन बन्यो, नेपालको कानुन दैवले जानुन् भन्ने जस्तै हामी पनि त्यो ठाउँमा चाहिँ भन्न त मिल्दैन, तर पनि कार्यान्वयनको पाटोलाई चाहिँ अगाडि बढाउनमा चाहिँ सबैले हामीले स्थानीय तह, प्रशासन, प्रदेश सङ्घले लाग्नुपर्छ जस्तो लाग्छ। यो तेरो यो मेरो गर्यो भने धराशायमा पर्ने अवस्था हुन्छ। भोलिको दिनमा कुनै मानव जातिले पनि हामीमाथि भरोसा गर्दैन। त्यसकारण यी कुरालाई हामीले ध्यान दिनुपर्छ। धेरै ठाउँमा देखेका छौँ यो कि कस्तो हुन्छ भन्दाखेरि ग्रासरुट लेभलको चाहिँ कुनै नागरिक आउँछ भने उसको सुनवाई कम हुन्छ र कुनै चाहिँ अलि उच्च ओहदामा छ भने उसको सुनवाई छिटो हुन्छ। त्यस कारणले चाहिँ यी कुरालाई मध्यनजर गर्नुपर्छ। हामीले भीमदत्त नगरपालिकामा नि अहिले के गरिरहेको छौँ भने जो आउँछ सचिवालयमा आउँदाखेरि जो दूर दुरारबाट आएको हुन्छ, जुनको चाहिँ एकदमै आउँदाखेरि पनि हिँडेर आएको हुन्छ, हिँडेर आफै पनि बाहिर गएर उहाँलाई पहिला पठाउनुहोस् भन्ने गरेको छ। यो हामीले गर्नुपर्छ, मानव हो, हामी मानवको हिसाबले पनि गर्नुपर्छ।
किनभने राज्य नै तपाईँहरूको, सरकार तपाईँको। म नेपाल सरकारमा चाहिँ बागलुङको मान्छे यहाँ चाहिँ बुवा आमा सबै वृद्ध भएर छोडेर आएको छु। यो राज्यको सरकारको सेवा गर्ने, नागरिकको सेवा गर्ने, नागरिकको जीव धन र स्वतन्त्रताको संरक्षण। त्यसकारण राज्यले केही गरेन, सरकारले केही गर्न सकेको छैन भन्ने कुरा चाहिँ धेरै कुरामा म सहमत हुन सक्छु। जस्तो मैले कति राम्रो कुरा गरेँ त्योमा म सहमत हुँ, धेरै कुरा छ। र अहिले उहाँले भन्नुभएको कुरामा यहाँहरूलाई कन्फ्युजन हुन्छ। हिजोको सङ्घीयता नहुनुभन्दा अगाडिको महिला बालबालिका कार्यालयले कति काम गर्यो? 2 लाख 3 लाख बजेट चलाएर यसो बैठक सैठक गरेर खास जनताले डेलिभरी हुने गरी, जनताले अनुभूत हुने गरी।
यसको न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा हामी जानुपर्छ र हामी विभिन्न ठाउँमा चाहिँ सेल्टरहरू खोल्नेदेखि लिएर अन्य अन्य त्यो आफ्नो ठाउँ छ, त्यो त चाहिन्छ होइन, लास्टमा राख्नेदेखि लिएर विभिन्न चाहिँ परामर्शदेखि लिएर त्यो चाहिन्छ, त्यो आफ्नो ठाउँ छ। तर खास गरेर हिंसा हुन नदिनको लागि हामीले हाम्रो समाजलाई चाहिँ कसरी चाहिँ डोर्याउनुपर्छ त भन्ने कुरा त्यसमा हामी जानु एकदम जरुरी छ। र होइन, यो खास गरेर एउटा चाहिँ के अरे निम्न आय स्रोत, निम्न वर्गहरूले चाहिँ वर्गमाथि चाहिँ यो हिंसा हुने गरेको देखिएको छ होइन। र यसलाई खास गरेर हामी के अरे अशिक्षाको चाहिँ एउटा चाहिँ कारण पनि हामी भन्न सक्छौँ। जुन समाजमा अलिकति अशिक्षा हुन्छ त्यो समाजमा चाहिँ यो बढी जसो चाहिँ घटनाहरू घटिरहेको हुन्छ। र बेलौरी नगरपालिका भन्दाखेरि अब यस्ता किसिमका घटनाहरू त घटिरहेको हुन्छ, हामी देखिरहेका छौँ। तर पनि हामी अब विभिन्न सङ्घ संस्थाहरू काम गरिराख्नु भएको छ। अब यो वर्षदेखि नै अब विभिन्न धेरै संस्थाहरू अब युनिसेफदेखि लिएर युएनएफपिएदेखि युएन वुमेनदेखि लिएर अब विभिन्न संस्थाहरू काम गरिराख्नु भएको छ।
आर्थिक वर्षमा यो आर्थिक वर्ष पनि यो वैशाखसम्मको मात्रै डेटा हो, असारसम्मको पनि होइन। 146वटा चाहिँ मुद्दाहरू आएको छ होइन। अनि उद्योगमा 34वटा आएको छ। जजक पछिको कर्तव्य ज्यानमा एउटा छ। भनेको प्रत्येक दिन जस्तै लमसममा चाहिँ प्रत्येक दिन जस्तै नै हाम्रोमा जजक चाहिँ भइ नै राखिरहेछ महानगरपालिकामा। त्यसमाथि बहुविवाहको केस छ। बहुविवाह जो चाहिँ असाध्यै इलिगल भनेको छ अहिले, के पनि स्वीकृत हुँदैन, दर्ता हुँदैन, केही हुँदैन। जति कडा कानुन भए पनि 52वटा केस आइराखिरहेछन्। बेचबिखनको केस छ, मानव बेचबिखन 6वटा छन्। मापर्से सेवन, मानव बेचबिखन तथा जजक गरेको 4वटा छन्, अपहरणको 5वटा होइन, गर्भपतन 4वटा, यो बाल यौन दुराचारको 13वटा, घरेलु हिंसाको जम्मा 3वटा, बाल बिज्याइ 2वटा, अभद्र व्यवहार भनेर 32वटा र घरेलु हिंसाको कर्तव्य जान गरेको एउटा छ। यसरी जुन जति पनि मुद्दा आइरहेछन् हामीले लेख्दा ओहो यत्रो भनेर अलिकति हामीलाई कहाली लाग्दै लाग्छ। तर यो मुद्दा चाहिँ तथ्याङ्कले के भन्छ भने 12%।
तपाईँलाई जस्तै हामीले चाहिँ के गर्छौँ कि समस्या आयो होइन, समस्या कहाँबाट आयो भनेर हेर्दैनौँ क्या। समस्या आयो, जस्तै मलाई समस्या पऱ्यो भने मान्छेले के भन्छ, तपाईँलाई त हिंसा भएछ नि भन्दा हिंसाको जरो के हो, कहाँबाट आएको भन्छ। तपाईँलाई बढी जसो अहिले आएका जजक, म आएको नयाँ भए पनि मैले सम्बन्ध विच्छेदका मुद्दा धेरै हेरिसकेँ है। मैले कञ्चनपुरमा हामी त्यो संस्कारका होइनौँ वास्तवमा भने हाम्रो एक झापड हिर्काउँ, अहिले आएर हामीलाई भयो कि एक झापड हिर्काउँदैमा यो हिंसा हो भनेर अहिले हामीलाई ज्ञान आयो। तर हामीलाई बुवाले झापड हिर्काउने बेलामा मैले गल्ती गरेर मलाई सुधार्नको लागि भन्ने कन्सेप्टबाट हुर्केका मान्छे हौँ। यो चेन्ज हुन समय लाग्छ। केही यो मानसिक अवस्थाबाट हामी पनि अहिले बच्चालाई हिर्काइदिन्छौँ, हिर्काउँदैनौँ, तर त्यो पनि त हिंसै हो नि, हामीले हान्न पाउने अधिकार होइन। यो चेन्ज हुन टाइम लाग्छ। अनि अर्को कुरा के हुन्छ कि हामीले यो महिलाहरूलाई प्रायः जसो मैले यहाँ सम्बन्ध विच्छेद गर्दा हेर्नु 16 वर्षमा भागिदिन्छन्। हेर्नु, केटा 18को हुन्छ, केटी 16की हुन्छ, भागिदिन्छन्। बुवाआमा पनि ढुक्क बुहारी आइहाले, त्यो आमा पनि ठिकै छ, पढाउ लेखाउ हैरान आखिरमा जाने त हो, गइहाल्यो, ठिक छ। अब 4 वर्षसम्म सँगै बस्छन् उनीहरू, हेर्नु 4 वर्ष सँगै बस्छौँ, 5औँ वर्षमा सम्बन्ध विच्छेद चाहियो।
हुन्छ प्रत्येक वर्ष र त्यसमा पनि सेफ हाउसहरू कति छन् अथवा उहाँहरूलाई चाहिँ पुनर्स्थापित गर्ने केही राज्यको व्यवस्था हो अथवा यो सोसाइटीमा त्यस्तो केही क्रियाकलापहरू भइराखेका छन् भन्ने कुरा सामान्य तरिकाले हामीले जानकारी पाउँदैनौँ र बुझ्न पनि सक्दैनौँ। तपाईँले राम्रो काम गर्नुभएको छ, म बधाई दिन चाहन्छु। हामी निजी क्षेत्रमा व्यवसाय सञ्चालन गर्ने र केही हदसम्म रोजगारी सिर्जना गर्ने र इन्टरप्रिनियरसिप डेभलपमेन्ट गर्नुपर्छ भन्ने चाहिँ वकालत गरिराखेका हुन्छौँ आफ्नो स्तरमा। त्यो हिसाबले भन्नुपर्दा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अहिले रोजगारीको बजारको अवस्था के हो त भन्दाखेरि हामीलाई स्किल्ड म्यान पावरको आवश्यकता छ। यो देशलाई नै ह्युमन रिसोर्स अब चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा ठुलो बहस छ। हामीले भोलिको दिनमा महिला अथवा पुरुष चाहिँ कस्ता महिला अथवा पुरुष र कुन क्षेत्रमा काम गर्ने योग्य व्यक्तिहरू कसरी उत्पादन गर्न सकिन्छ भन्ने बहसमा लागेका छौँ। हाम्रा युवाहरू आज महिला पुरुष सबै दक्ष युवाहरू चाहिँ अलि शिक्षित युवाहरू यो देशबाट बाहिर निस्केको अवस्था छ। यो अवस्थामा यही समाजबाट विभिन्न तरिकाले पीडित भएका, त्यसमा पनि विशेष गरी महिलाहरूलाई चाहिँ हामी कसरी स्थापित गर्न सक्छौँ, उहाँहरूलाई सम्मानजनक तरिकाले कसरी यो समाजमा उहाँहरूलाई स्थान दिलाउने भन्ने यो अभियान हो।
लगभग विद्यालयहरूमा पनि हामीले विभिन्न अभियानहरू लिएर चाहिँ सबै सङ्घ संस्थाहरू गएकै छन्। र जुन खास गरेर साथीले चाहिँ जुन कामहरू कञ्चनपुरमा गरिरहेछ, विभिन्न पालिकाहरूमा पनि गरिरहेको छ, त्यो एकदम सराहनीय छ, राम्रो छ। र मलाई लाग्छ अझ अघि हामीले पालिकाका कुराहरू गऱ्यौँ, त्यो भूमिदत्त मात्र नभएर अस्ति हामीले पालिकाका मलाई लाग्छ हामी महिला शाखाहरूसित पनि हामी बसेका थियौँ। र त्यो बस्ने बेलामा एकदम अघि पनि कुरा आयो, थोरै बजेट 5, 6, 7 लाख मात्रै बजेटहरू छ। यद्यपि हाम्रा उपमेयरहरू या मेयरहरू पनि मलाई लाग्छ यस्तै सामाजिक क्षेत्रबाट यस्तै ठाउँबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै थाहा छ। मलाई लाग्छ त्यो बजेटको प्रक्रियामा चाहिँ उहाँहरूको सहभागिता नगरिदिएको या त्यसको बारेमा खुल्ला छलफल नभएको कि सबै ठाउँमा दोद्रादेखि लिएर पुनर्वाससम्म पहाडका क्षेत्रहरू अस्ति हामी बझाङतिर पनि गएका थियौँ, एकदम कम बजेट थियो। हामी मलाई लाग्छ त्यो दिवस बाहेक अरू त्यहाँ दिवस मनाउने सेलिब्रेसन मनाउने बाहेक अरू केही कार्यक्रमहरू देखिँदैन। त्यो भएर चाहिँ हामी।
यस्तै साथी संस्थाका प्रोग्राम म्यानेजर पलिता थापाले हिंसामा परेका महिला तथा बालबालिकाहरूलाई कसरी सेवासँग जोड्न सकिन्छ, साथै उहाँहरूलाई सेवा दिने निकायहरूसँग समन्वय र सहकार्यलाई अझै कसरी सुदृढ गर्न सकिन्छ भनेर नै यो कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो।
यो चाहिँ अहिले हामीले चाहिँ समृद्ध सशक्त महिला समृद्ध नेपाल भन्ने एउटा परियोजना छ, जुन चाहिँ यो हाम्रो यो युएन एजेन्सी, युरोपियन युनियन र नेपाल सरकारको सहकार्यमा भइरहेको छ। यसमा चाहिँ हामीले विशेष गरेर यो लैङ्गिकतामा आधारित हिंसाहरू, यसको न्यूनीकरणहरू चाहिँ कसरी गर्ने र हिंसामा परेका महिला तथा बालबालिकाहरूलाई चाहिँ हामीले कसरी चाहिँ सेवाहरूसँग जोड्न सक्छौँ र त्यो सेवाहरू दिने विभिन्न सेवा प्रदायक निकायहरू बीच पनि कसरी समन्वय र सहकार्यलाई चाहिँ अझ सुदृढ गर्न सकिन्छ भन्ने विषयमा नै हामीले केन्द्रित गरेका थियौँ। अब अहिले हामीले विशेष गरेर चाहिँ अब यो सुदूरपश्चिममा फोकस चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ र अहिले हामीले हेर्दाखेरि चाहिँ यो यौन हिंसाका घटनाहरू चाहिँ अलिक बढी भइरहेको चाहिँ हामीले देखिरहेका छौँ र विशेष गरेर आफ्नै घरभित्रबाट होइन, आफ्नै अब बुवाबाट र जुन विद्यालयमा चाहिँ उहाँहरू पढ्न गइराख्नु भएको छ त्यही शिक्षकहरूबाट पनि बालिकाहरू चाहिँ बलात्कृत हुने र त्यसपछि चाहिँ जुन उहाँको चाहिँ न्यायको लडाइँदेखि लिएर उहाँको पुनर्स्थापनाहरूमा चाहिँ धेरै समस्याहरू आएको र यो सुदूरपश्चिमको कुरा गरिराख्दा पनि कतिपय अवस्थामा चाहिँ घटना गर्ने र घटना पश्चात चाहिँ यो भारततिर गएर चाहिँ उहाँहरू भाग्ने खालको पनि हामीले चाहिँ ट्रेन्डहरू पनि देखिरहेका छौँ।
के छ यसको यसलाई रोकथामका लागि के गरिदिँदा ठिक होला, यो विशेष गरेर राज्य सरकारले?
अब यसमा चाहिँ हामीले के भनिरहेको छौँ भन्दा एउटा रोकथामको विषयमा चाहिँ सबैजनाले काम गर्नु पर्यो, सँगसँगै हामीले चाहिँ जुन यो रेस्पोन्स मेकानिजमहरू छ यसलाई पनि स्ट्रेन्थन गर्नु पर्यो। अब नेपाल सरकारका विभिन्न एजेन्सिजहरू छ होइन, हामीसँग नेपाल प्रहरी होइन, वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टरहरू, सेफ हाउसेसहरू पनि छ, तर यसको लागि चाहिँ पर्याप्त बजेटहरू, दीर्घकालीन पुनर्स्थापनाहरू र जुन त्यहाँभित्र भएको स्टाफहरू उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने कुराहरूमा पनि हामीले जोड दिनुपर्छ जस्तो लाग्छ।
महिला।
नमस्ते, म उर्मिला साई, साथी संस्थाको जिल्ला संयोजक। हामीले अहिले सेल्टर सञ्चालन गरिरहेको छौँ हिंसा प्रभावित महिलाहरूको लागि सुरक्षित आश्रय गृह भनेर। अब हाम्रो समस्या त धेरै नै छ। अब त्यही क्षमताभन्दा बढी राख्नुपर्ने बाध्यता भयो। अनि त्यसमा पनि अब विभिन्न हिंसामा परेका महिला बालबालिकाहरू हुन्छन् होइन। अब बालबालिका क्षेत्रमा पनि अब रेप भएको रेपबाट अनि अब बहुविवाह, बालविवाह, अनि अब एक्लो महिलामाथि हुने हिंसाहरू, अब विभिन्न किसिमका हिंसाहरू छन्। अब त्यो हिंसाको प्रकृति एकदमै हेर्दाखेरि भयावह अवस्थामा छ। उहाँहरूलाई अब सबैलाई उ गर्नु पर्यो। अब बच्चाहरू छन्, बालिकाको हकमा पढाइदेखि लिएर उहाँहरूको अब 10 वर्षको बालिका, 8 वर्षको बालिका, 12-13 वर्षको बालिका जुन बलात्कारको घटना घटेर आउँछ। अनि जुन यो अन्तर्जातीय विवाहको छ, अन्तर्जातीय विवाहको हुन्छ तर फ्यामिलीले उनीहरूलाई अलग गरिदिन्छ। अलग गरेपछि बच्चालाई अब प्रहरीले बच्चालाई आमाको परिवारको जिम्मा लगाउँछ, छोरीलाई, छोरालाई छोराको। तर धेरै जसो परिवारहरूले वा बच्चाहरूलाई एक्सेप्ट गरेको हुँदैन। घरमा नलगिकन उहाँहरूले पनि अब त्यो बच्चाहरूलाई चाहिँ सेफ हाउसमा छोडिदिएको हुन्छ। त्यसले गर्दाखेरि पनि अब भोलि हामीहरूलाई पुनर्स्थापना गर्न एकदम गाह्रो छ। अहिले जबरजस्ती करनीको केसहरू पनि एकदम धेरै बढिरहेछ। उहाँबाट जन्मेको बालबालिका बच्चा बच्चीहरूलाई पनि पुनर्स्थापना गर्न एकदमै गाह्रो छ, चुनौतीपूर्ण। किनकि न त परिवारले उहाँको माइती पक्षले उहाँहरूलाई एक्सेप्ट गरे हुन्छ, न त उनीहरूको अब त्यो करणी गरेपछि मान्छे फरार हुन्छ, पत्ता नै हुँदैन कहाँ गयो के गयो भनेर। भर्खरको बालबालिकाहरूमा एकदमै त्यो 15देखि 22 वर्षसम्मको बालिका भनौँ या महिलाहरूमा यो चाहिँ एकदमै भयावह अवस्था छ। अब यसमा अब राज्य पक्षले पनि आफ्नो ध्यान आकर्षण गरेर उनीहरूलाई दीर्घकालीन पुनर्स्थापना, जस्तै हाम्रो त अब 6 महिनादेखि 1 वर्षसम्म हामीले राख्ने गरेका छौँ भने अब कतिपय अवस्थामा 2 वर्ष 3 वर्ष पनि हाम्रो राख्ने उहाँहरूलाई अब पुनर्स्थापना नहुन्जेलसम्म राख्नुपर्ने बाध्यता त चुनौती भनौँ न, त्यो एकदमै चुनौती छ हाम्रो पनि। अब उसै त 6 महिनासम्म हामीले सिपमूलक तालिम आइआरजेन सम्बन्धी जोडेर उहाँहरूलाई पुनर्स्थापना गर्नुपर्ने हो। कतिपय केसमा अब पुनर्स्थापना गर्दाखेरि माइती पक्षले पनि एक्सेप्ट गर्दैन। अब घर परिवारले त उनीहरूले अब हिंसा गरे हुन्छ, उनीहरूले त एक्सेप्ट गर्ने कुरा पनि हुँदैन, जाने ठाउँ पनि हुँदैन उहाँहरूको। एकदमै चुनौती छ यसमा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।